समाज सिर्जना र सर्जकको सम्मान, रेडियो कृष्णसारको साहित्यिक अभियान कार्यक्रम रंग मधुरस। मधुरस मधुरस।
साहित्य जगतमा पर्दा पछाडिका कलम बिउझाउने प्रयास,
तपाईका लघु रचना र सुमधुर गीत संगीतसँगको भेट।
तपाईका लघुकथा, कविता, गजल, मुक्तक तथा अन्य रचना हामीलाई प्रेषित गर्नुहोस्।
हामी बन्नेछौँ माध्यम।
तपाईका सिर्जना तपाईकै रेडियो कृष्णसारको तरंग मार्फत हरेक सोमबार र मंगलबार राति बीबीसी नेपाली सेवापछि
निसु जोशीको साथमा।
नमस्कार, म निसु जोशी। रेडियो कृष्णसारको 94 मेगाहर्ज र वेबसाइट अनलाइनमा krishnasarfm.org मा लगइन गरेर तपाई संसारैभरिकै साथ हामीलाई सुनिरहनु भएको छ। कार्यक्रम रंग मधुरस हरेक सोमबार र मंगलबार राति बीबीसी नेपाली सेवापछि करिब 10 बजेसम्म तपाई सुन्न सक्नुहुन्छ। कार्यक्रम रंग मधुरसमा हामीले कथाकार सुमित्रा न्यौपानेको कथा संग्रह आँखा र आँखाहरु वाचन गरिरहेका छौं। अब लाग्छौं बाँकी वाचनतर्फ। कथाको शीर्षक छ रगतको नाता। समय सधैँ एकनासको हुँदैन। दिनपछि रात निश्चित हुन्छ। कहिले हिउँद कहिले वर्षा, यो प्रकृतिको नियम हो। सुख र दुःख पनि चर्का घुमे जस्तै घुमिरहेका हुन्छन्। कुरो अलि पुरानो हो, झन्डै 15 वर्ष पहिलेको। आमाको मृत्युले अर्धचेत अवस्थामा थिइन् सूर्यकला। संसारमा आफ्ना भन्नु बुवा र सानी बहिनी अर्जु मात्र। उपचार नपाएर आमाको मृत्यु भएको थियो। घरको आर्थिक अवस्था कमजोर थियो। रोगले ग्रस्त आमा देखेर बाबु निराश देखिन्थे। जसोतसो हस्पिटलमा पुर्याएका थिए उनीहरूले। निको हुनुको सट्टा झन गाल्दै लगेपछि डाक्टरहरूले छुट्टी दिए। बिदा भइन् उनी दुधी बालिकालाई छोडेर सदा सदाका लागि। बहिनी आर्जुलाई आमाले दिने माया दिनु शब्द शब्द गर्दै भनेकी थिइन् सूर्यकलालाई। काजक्रिया सकियो। दुःखमा सहानुभूति दिन आएकाहरू फर्किए। उमेरले सूर्यकला परिपक्व थिएनन् भने आर्जु त निकै सानी। बाबु जितबहादुरलाई ठूलो आपत आइलाग्यो। एकापट्टि वंशमा विदुर हुनुको पीडा, अर्कोपट्टि नाबालक छोरीहरू। जीवन कसरी अगाडि बढाउने सोच्नै सकेको थिएन उसले। श्रीमतीको मृत्युपछि जितबहादुरको जीवनरूपी रथको एउटा पाङ्ग्रो बाँकी थियो। एक पाङ्ग्राले रथ नचल्ने निश्चित प्राय नै थियो। नारी बिनाको घर मसान घाट तुल्य हुन्छ। नारी घर, समाज र सृष्टिकै उत्तम गहना हुन्। जहाँ नारीको पूजा हुन्छ त्यहाँ ईश्वरको वास हुन्छ रे। जितबहादुरको घरमा असल गृहिणी र ममतामयी आमाको खाँचो बढ्दै जान थाल्यो। जितबहादुर छोरी पालेरै बस्ने सोचमा थियो। उसको एक्लो सोचाइ गाउँले तथा इष्टमित्रका अगाडि फितलो हुन थालिसकेको थियो। धेरैलाई धेरै प्रकारले सम्झायो उसले। कसैले संस्कार र कसैले सहाराका लागि विवाह गर्न दबाब दिन थालेका थिए। एकातिर बिग्रन्दो चाला, अर्कोतिर दबाबले अन्यल बनाउँदै थियो उसलाई। मनदौरो पारेर बिहे गर्ने भयो उसले। बाबुको दोस्रो बिहेमा छोरीहरू साह्रै रमाए। साँझ बिहान तातो गाँस पाउने आसमा घरमा नयाँ दुलै भित्राइयो। पुरानो घाउमा खाटा बसाल्दै थिइन् नयाँ श्रीमती। जितबहादुरले जेठी दुलहीलाई बिस्तारै बिर्सँदै थियो। सूर्यकला र आर्जुको पुरानो घाउ बल्झिन थाल्यो केही दिनमै। आमाको सौतेनी व्यवहार देखिँदै थियो। बाबुको अभिभावकत्व क्रमशः घट्दै थियो। सूर्यकला र आर्जुले खाए नखाएको सोध्न छाडिँदै थियो। भोक प्यास र थकाइमा छटपटाउन थाले उनीहरू। झुत्रो कपडाले कहिल्यै सौता पाएन। हृदयले माया र ममता गुमाउँदै गयो। बाबु र छोरीबीचको सम्बन्ध झण्डै अपरिचित जस्तै भइसकेको थियो। श्रीमतीको भुलभुलैयामा फसेका बाबुले कर्तव्य बिर्सँदै गए। नयाँ श्रीमतीबाट छोरो जन्मियो। छोरो र श्रीमती मात्र उनका आँखा वरिपरि घुम्न थालेका थिए। अब त उनी छोरो जितबहादुरका हिन्दी फिल्म जोरुका गुलाम भने झैँ भइसकेका थिए। आफ्नै घरमा सूर्यकला र आर्जु अपरिचित हुन थालेका थिए। घाँस बाँस र कपासले स्थान पाउन छाडिसकेको थियो। आमा टोकुवा र अलक्षिणी भई भन्ने उपनाम पाए उनीहरूले।
मानसिक तनाव र शारीरिक पीडा सहनुभन्दा खाते जीवन नै उनीहरूलाई स्वीकार्य भयो। घर छाड्दा फर्काउने कोही थिएन। एका बिहानै उनीहरूले सदा सदाका लागि घर त्यागिदिए। सूर्यकलाको जवानी चढिसकेको थियो। पारिवारिक पीडा र बहिनीमाथिको कर्तव्य बोधले उनलाई चढ्दो वयसको कुनै मतलबै थिएन। बहिनीमाथि गर्नुपर्ने अभिभावकत्व उनका लागि सगरमाथा बनेर ठडिएको थियो। सानोतिनो मजदुरी गरी खाने र बस्ने जोहो मिलाउन थालेन् सूर्यकलाले। नयाँ जीवनको सुरुवात गर्न पुगेका उनीहरू रोडा, गिट्टी, बालुवा र माटोसँग संघर्ष गर्न थाले। आर्जुलाई स्कुल भर्ना गरिदिन् सूर्यकलाले। साँझ बिहान घरबेटीको काम गर्थिन्। आफ्नो यौवन, हाँसो र खुसी सबै जलाएर आर्जुको मुहारमा उज्यालो देख्न चाहन्थिन् उनी। इमान्दारिता सफलताको कडी पनि हो। सरल व्यवहार, मिजासिलो बोली र कडा परिश्रमले सूर्यकलाले धेरैको विश्वास जितेकी थिइन्। इट्टा, ढुङ्गो र माटो हुँदै सानोतिनो धागो उद्योगसम्म पुगिन्। कमाईले गुजारा चलिरहेको थियो। बहिनीलाई उच्च शिक्षा पढाउने धोको थियो। सानोतिनो आर्थिक गर्जो घरबेटी बाले पनि टारिदिन्थे। एक दुई गर्दै आर्जु 10 कक्षामा पुगी। एसएलसी परीक्षाका लागि उसलाई बढी पढ्नु पर्यो। छात्रावासमा बसेर पढ्न सल्लाह दिए घरबेटीले। ऋण सहयोग मागेर आर्जुलाई छात्रावासमा बस्ने व्यवस्था मिलाइदिन् सूर्यकलाले। दिदीलाई एक्लै छाड्ने रहर थिएन आर्जुको। दिदीको इच्छा र आफ्नो बाध्यताले छात्रावासमा बस्ने भए। दिदीको सल्लाह मान्नु आर्जुको बाध्यता मात्र होइन, कर्तव्य पनि थियो। सहरिया जीवन, छात्रावासको बसाई, स्कुल र ट्युसनको फी र बढ्दो महँगी सुल्झाउने हैसियत सूर्यकलासँग भइसकेको थिएन। ऋण काटेरै भए पनि समस्या टारिरहेकी थिइन्। साउको ऋणभन्दा आर्जुको भविष्यप्रतिको चिन्ता थियो उनलाई। सूर्यकला चिटिक्क परेर हिँड्थिन्। राम्रो जिउडाल, गोरो मिलेको अनुहार, ठूला आँखा, लामो कपाल, नम्र स्वभाव र लगनशीलता थियो उनमा। बिहेका लागि पटक पटक प्रस्ताव आए राम्रै ठाउँबाट। बहिनीको भविष्यका लागि तत्काल बिहे गर्ने सोच बनाउन सकिनन्। यौन चाहना, उत्तेजना र चञ्चलता पटक्कै देखिन्नथ्यो उनीमा। बहिनीकै लागि सबै दबाएकी थिइन् उनले। सौतिनी आमा र स्त्री लम्पट बाबुलाई केही गरेर देखाउन चाहन्थिन् उनी। सुन्दर भएर पनि बिहे गर्न नखोज्नुप्रति शङ्का गर्थे कसै कसैले। आर्जुलाई छात्रावास पठाउनु, ठूलो खर्चलाई सहज रूपले लिनु, नम्र र हँसिलो स्वभाव प्रकट गर्नु आदिले सूर्यकलालाई शङ्काको घेरामा पारेका थिए। सूर्यकला घरबेटीबाट नै शोषित छ भन्थे कसै कसैले। घरबेटीले सहयोग गरेको पचेको थिएन उनका दुश्मनहरूलाई। आर्जुको पढाइ चलिरहेको थियो। ट्युसन र स्कुलले गर्दा आर्जु दिदी भेट्न आउन भ्याएकी थिएनन्। सूर्यकलालाई बहिनी भेट्न जाने फुर्सद नै थिएन। पढाइलाई ठूलो कुरा सम्झनु भन्ने सूर्यकलाको भनाइ शिरोधार्य गर्दै पढिरहेकी थिइन् आर्जुले। परिश्रममा विश्वास थियो सूर्यकलाको। अनावश्यक कुरा काट्ने आइमाईहरूलाई महत्व दिँदैन थिइन्। रसाइली सूर्यकलाको छिमेकी थिइन्। ऊ कुरौटी स्वभावकी थिए। सूर्यकला रसाइलीलाई महत्व दिँदैन थिइन्। त्यसैले उसले सूर्यकलाको डाहा गर्थे। एक दिन रसाइली आर्जुको छात्रावासमा पुगे। सूर्यकलासँग सम्बन्ध राम्रो नभएको कुरा आर्जुलाई थाहा थिएन। आइमाईको शत्रु आइमाई नै भन्ने उखानको शिरोधार्य गरेकी थिए रसाइलीले। ऊ दिदीबहिनी बीचमा कटुता उत्पन्न गराउन चाहन्थे। एकअर्कालाई भड्काउन सिपालु थिए रसाइली। जालझेलका ताना बुना बुन्न खप्पिस थिए ऊ। आर्जुको खर्च अरू साथीहरूको भन्दा कम थिएन, पर्याप्तता नै थियो हरेक चिजको उसलाई। दिदीको सङ्घर्षमय जीवन सम्झन्थे आर्जुले। आदर्शवान मान्थे दिदीलाई। रसाइलीको मुखबाट अनेक कुरा सुनि जुन उसले कल्पनासम्म पनि गरेकी थिएन। घरबेटीसँग रासलीला चुलिरहेको कुराले उसलाई मर्माहत बनायो। एका बिहानै फोन गरी आर्जुले सूर्यकलालाई छात्रावासमा बोलाई सबै कुरा बुझ्न। सूर्यकलाले तत्काल भेट गर्न नसक्ने जानकारी दिए। घरबेटी आमा हुनुहुन्न, घरबेटी बा बिरामी हुनुहुन्छ, एक्लै छाडेर आउन सक्दिन भन्ने जवाफ दिइन्। आफूलाई सहयोग गरेका घरबेटी बा बिरामी हुँदा छाड्नु उचित लागेन उसलाई। पैसा चाहिएमा आजै पठाइदिउँला, नत्र घरबेटी आमा आएपछि आउला भन्ने जवाफ दिइन्। आर्जुका हरेक जिद्दीलाई इन्कार गरिन् उनले। बिरामी श्रीमानलाई छोडेर घरबेटी आमा कतै गए जस्तो लागेन। हावा नचली पात हल्लन्न भने झैँ रसाइलीका कुरा विश्वास लाग्न थाले उसलाई। दिदीका सबै कुराहरू बनावटी लाग्न थाले। दिदीप्रति रिस उठ्यो, शङ्का उब्जियो र जाग्यो घृणा पनि। दिदी बहिनीमा फाटो आयो, विश्वासमा धक्का लाग्यो। रसाइलीको भनाइ र सूर्यकलाको उत्तरमा कुनै फरक देखिन उसले। घरबेटीकै घरमा खाने र सुत्ने, कोठाको भाडा तिर्नुपर्ने आदि कुरा रसाइलीको मुखबाट सुनेकी थिए। रात रहे अग्राग पलाउँछ भने चाहिँ दिदी बहिनीको सम्बन्ध बिग्रँदै जान थाल्यो। वास्तविकता नबुझेरै आर्जुले धम्काउन थाली सूर्यकलालाई। संघर्ष गरेर एसएलसी पास गराइन् सूर्यकलाले। म ताक्छु मुडो, बन्चरो ताक्छ घुँडो भने झैँ दिदीका हरेक कुरामा शङ्का गर्थ्यौँ। कोठा छाड्ने प्रस्ताव राखी। आफू र बहिनीका लागि तत्काल कोठा छाड्न उचित देखिनन् सूर्यकलाले। आर्जुलाई शङ्का गर्ने आधार थपिँदै गए। मौका छोपी रसाइलीले बलिरहेको आगोमा घिउ थप्ने काम गर्थे। बहिनीलाई सम्झाउने सयौं प्रयत्नहरू गरिन् सूर्यकलाले। दिदीको कुनै पनि कुरालाई समर्थन दिइनन् आर्जुले। कुमारीत्व लुटाएर आर्जन गरेको कुनै रकम चाहिँदैन भन्न समेत पछि परिन। बहिनीको कुराले सूर्यकलालाई मर्माहत बनायो। उनी खुब रोइन्। आमाको मृत्युमा समेत सायद यति धेरै रोएकी थिएनन्।
उनलाई एक्लो महसुस हुन थाल्यो। समुद्र जस्तो सरल, स्वच्छ र कञ्चन चोखो शरीरलाई आफ्नै बहिनीबाट शंकाको दृष्टिले हेर्दा विरक्त लाग्यो। नखाएको विष लाग्दैन भनेर मन सम्हाल्न पनि सकिनन्। पागल झैँ हिँड्न मन लाग्यो उनलाई। बहिनी हो अन्जान छ भन्दै मन बुझाउने कोसिस गरिन् र आफ्नो कार्यमा जुटिरहिन्। बहिनी पठाउँदा लागेको ऋण तिर्न हम्मे हम्मे परिरहेको थियो। आर्जुले घर छोडेको दिन धेरै भइसकेको थियो। क्याम्पस पढ्न गएकी ऊ फर्केर आएकी थिइन। बेला पखत फोन गर्थे। राम्रो मनले कहिल्यै बोलिन आर्जुले। भेट गर्न त के, दिदीबहिनीको सम्बन्ध समेत नरहेको धम्की दिन्थे। आर्जु यति धेरै कठोर हुनुपर्ने कारण थिएन। उसले वास्तविकता बुझ्ने प्रयास कहिल्यै गरिन। आशा र भरोसा बनेकी बहिनीका लागि उनले के नै गरिनन्। इट्टा बोकिन्, गिट्टी फोडिन्, जुठा भाँडा माझिन् र धागो उद्योगमा काम समेत गरिन्। आर्जु जति जति शिक्षित बन्दै गई उति उति दिदीबाट टाढिँदै गई। खबरको आदान प्रदान समेत हुन छाड्यो। एक्लो महसुस गरेकी सूर्यकलाको चिन्ताको सीमा नै रहेन। भविष्यको बारेमा अन्यल थिइन्। दिनहरू बितिरहेका थिए। बहिनीको सम्झना आउन छाडेको थिएन। दिनभर एक्लै बस्नुभन्दा विवाह गर्नु उचित नै ठानिन् उनले। आफ्नै उद्योगका कर्मचारीको विवाह गर्ने प्रस्ताव धेरै पटक इन्कार गरेकी सूर्यकलाले यसपटक भने सहर्ष स्वीकारिन्। अतीत बिर्सन पनि सूर्यकलाले विजयसँग बिहे गर्ने निर्णय गरेकी थिइन्। दिदीसँगको खटपटपछि आर्जुलाई आर्थिक समस्या पर्न थाल्यो। दिदीले पठाइदिएका पैसा केही समय लिई तर पछि लिन गइन। आफ्नै सुर गर्नुपर्छ भन्ने सोच बनाएकी आर्जु चढ्दो बैंसकी थिए। वयसमा कुकुर पनि राम्रो हुन्छ, स्याल पनि घोर्ले हुन्छ भन्ने गरिन्छ। भरभराउँदो यौवन, चञ्चले स्वभाव, हिस्सी परेको अनुहार र मिलेको जिउडालमा राम्री देखिन्थे। विपरीत लिङ्गीप्रति आकर्षित हुने आर्जुको अभिभावकत्व प्रदान गर्ने कोही थिएन। बेलैमा बिहे गरेर दिदीको मेख मार्न चाहन्थे ऊ। राम्रा केटा खोज्ने उसको दिनचर्या बन्न थालेको थियो। एक्ली केटी, चढ्दो वयस, त्यो पनि सहारा बिना। उसलाई आँखा लगाउने धेरै थिए। सयौं भमराहरू फूल सम्झेर चुस्न आतुर थिए। विनोद तिनै मध्येको एक थियो। दिदीलाई चरित्रहीनको संज्ञा दिने आर्जुले आफ्नो अघिपछि सयौं केटाहरू नलगाएको भए पनि हुन्थ्यो। दिदीलाई पतित सम्झेर टाढिएकी उसले आफ्नो कुमारित्व विनोदमाथि पोखिए। धनाढ्य परिवारको व्यापारी थियो। गाँठवाला पाएपछि उसैसँग जाने आँट गरी आर्जुले। विनोदसँग बिहे भएको वर्षौं बितिसकेको थियो। च्यातिएको कपडा र ढाँटेको कुराले इज्जत ढाक्दैन भने झैँ विनोदको वास्तविकता दिन प्रतिदिन खुल्दै थियो। दुई श्रीमती र तीन छोरीको बाबु विनोद दीर्घरोगी समेत रहेछ। कमाएको रकम उपचारमा ठिक्क हुन्थ्यो। व्यापारको जिम्मा दुई श्रीमतीहरूको हातमा थियो। अड्कलेको पैसामा गुजारा चलाउनु उसको बाध्यता थियो। आर्जुको बिहेपछि सौताहरूले आर्जुलाई कुनै रकम दिँदैनथे। बढ्दो महँगी र दीर्घरोगी लोग्नेको अवस्थाले तनाव दिन थालेको थियो आर्जुलाई। रूपरङ्ग उडिसकेको थियो उसको। धेरै भइसकेको थियो नहाँसेको। विनोदलाई नछाड्न न अँगाल्न सक्ने भएकी थियो। अतीतले पछ्याउँदै थियो उसलाई। मानसिक तनावले शिथिल ऊ एकाएक लडी। टुहुराको सहारा दैव भने झैँ एकजना सज्जन मार्फत अचेत अवस्थामा अस्पताल पुगी। सूर्यकला आफ्नो दिनचर्यामा व्यस्त थिइन्। कहिलेकाहीँ आर्जु सम्झेर रुन्थिन्। आर्जुको स्वभाव एकाएक किन परिवर्तन भयो बुझ्न सकेकी थिइनन् अहिलेसम्म। विजयको संगतले पूर्ण जीवन पाएकी थिइन् उनले। एक दिन विजय हतार हतारमा आउँदै थियो। उसको हतार देखेर अन्यलमा परिन्। विजयले पैसा माग्दै अस्पतालमा पुर्याइएको महिलाको वृत्तान्त बतायो। सूर्यकलामा दयाको खानी थियो। उनी विजयसँगै अस्पताल जान तयार भइन्। बिरामीलाई आकस्मिक कक्षमा राखिएको रहेछ। तुरुन्तै भेट गर्न पाएनन् उनीहरूले। करिब 4 घण्टाको पर्खाइमा विजयलाई मात्र भेट्न दिए डाक्टरहरूले। मेरुदण्ड भाँचिएको रहेछ। अब उनी कहिले हिँड्न सक्दिनन् रे। विजयको कुरा सुनेर धेरै दुखी भइन् सूर्यकला। विजयको आर्थिक सहयोगबाट सम्पन्न भएको थियो अपरेसन। अर्को दिन हतार हतार सूर्यकला र विजय अस्पताल पुगे। नर्सको सहायताले आर्जुलाई राखिएको बेडसम्म पुगे उनीहरू। आर्जु अचेतन झैँ लडेकी थिइन्। बिरामी देख्ने बित्तिकै बेहोस हुन पुगिन् सूर्यकला। आफ्नै बहिनीको यस्तो हाल भएको उनलाई थाहा थिएन। बिरामी भेट्न आएकी उनी आफै बिरामी हुन पुगेको घटनाले विजयलाई मर्माहत बनायो। सूर्यकला ढल्नुको कारण उसलाई थाहा थिएन। डाक्टरको सामान्य उपचारपछि उनको होस आयो। सम्पूर्ण सहयोग अन्जानमै भिनाजुबाट भएको थियो। दिदी भिनाजुबाट पुनर्जीवन पाएकोमा खुसी थिइन् आर्जु। विनोदलाई खबर गरी सदाका लागि अपाङ्ग रहने वास्तविकता थाहा पाएपछि भेट गर्न उचित ठानेन उसले। श्रीमतीको नाममा अपाङ्गलाई स्याहार्नु सजिलो थिएन उसलाई। परिवारका लागि बोझ थियो ऊ आफै पनि। परिवारका लागि बोझ थियो ऊ आफै पनि। आर्जुले विनोदलाई गर्नसम्मको सहयोग गरेकी थिइन्। सहयोगको बदला अस्पतालमा पनि नलगेर लाचारीपन देखायो विनोदले। दिदी भिनाजुको सहयोगले बाँच्न सफल भए आर्जु। खाना खान, कपडा फेर्न र दिसा पिसाबका लागि कसै न कसैको सहारा चाहिन्थ्यो। ठिक ठाउँमा ठिक मान्छे भने झैँ दिदी भिनाजु पठाएको थियो दैवले। दिन बित्दै गए दिदीकै घरमा। रसाइलीले खेलेको घृणित खेलले आर्जुलाई यो अवस्थासम्म ल्याएको थियो। कान नछामी कागको पछि लाग्ने स्वभावले आर्जुले दुःख पाएको थाहा पाइन् सूर्यकलाले। आफूलाई घरनघाटको बनाउने रसाइलीको कुकार्य बल्ल थाहा भयो आर्जुलाई। दिदीप्रति गरेको व्यवहारको पश्चाताप भइरहेको थियो।
निष्कलंकित दिदीलाई अनावश्यक दोषारोपण गरेको प्रतिफल भोगिरहेकी थिए। कथाको शीर्षक थियो रगतको नाता। अब अर्को कथा। कथाको शीर्षक छ अधिकार। सामान्य परिवारमा जन्मिएकी मिलीलाई साधारण लेखपढ गर्न मात्र आउँछ। मान मर्यादा, मेलापा, चुलो चौको बुवाआमाबाट पाएको शिक्षा थियो। घरको काम धन्दामा सिपालु थिए ऊ। जागिरे केटासँग बिहे भयो। शिक्षित परिवार सुनेर आत्ति ऊ। आफ्नो कर्तव्य कसरी पूरा गर्ने भन्ने कुराको चिन्ता थियो। मन्जिल सुरु सुरुमा मिलीलाई घरको काममा सघाउँथ्यो। पछि पछि परजीवी जस्तै बन्दै गयो। मन्जिलले गर्नुपर्ने काम मिलीलाई नै थुपारिदिन्थ्यो। घरका सम्पूर्ण काम सिद्धाउनु उसको जिम्मेवारी थियो। मन्जिलका कपडा तयार गर्नु र जुत्तामा पालिस लगाउनु मिलीको कर्तव्यभित्र पर्दथे। मिलीको दिनानुदिन शोषण भइरहेको थियो सम्पूर्ण परिवारबाट नै। बिहान सबेरै उठ्न नसक्नु मिलीको कमजोरी थियो। निन्द्रा परेपछि उसलाई बिउजन कठिन पर्थ्यो। बिहानैदेखि काममा खटिनु पर्थ्यो उसलाई। संयुक्त परिवार थियो उसको। सबैको चित्त बुझाउनुमा नै व्यस्त हुन्थ्यो। मिली र मन्जिल परिवारबाट अलग बस्न चाहन्थे। मिलीका लागि कामको बोझ नै थपियो। बालबच्चा थिएनन् उनीहरूका, सन्तानहीन थिए वा सन्तान नजन्माउने सम्झौता गरेका थिए। त्यो भने किन भएन। मन्जिल निकै परनिर्भर थियो। मन्जिलका सारा काम मिलीबाटै हुनुपर्थ्यो, अन्यथा मानसिक र शारीरिक पीडा खेप्नु पर्थ्यो उसले। आफ्नो भाग्य सम्झी सबै काम गर्थ्यौ। मिलीबाट सबै काम पूरा भएपछि फकाउँथ्यो मन्जिलले। प्यारको नाटक गर्थ्यो। मिलीलाई मक्ख पार्थ्यो। मिली, तिम्रो साह्रै माया लाग्छ होइन होला? तिम्रो लागि नै त सारा परिवार छोडेर तिमीसँग छु। मेरो सम्पूर्ण काम गर्ने अधिकार तिमीलाई मात्र छ, अरूलाई छैन क्यारे? मेरो सारा काम गर्नुपर्दा तिमीलाई दुःख लाग्छ र? लाग्दैन। लागेर के गर्नु र? आफ्नो जिम्मेवारी पूरा गर्नु पनि त पर्यो नि। हजुरको खुसी नरहे म कसरी सुखी हुन्छु र? मिलीका यस्ता कुरा सुनेर विजय प्राप्त गरेको महसुस गर्थ्यो मन्जिलले। सोझोपनको फाइदा राम्ररी लुटेको थियो उसले। मन्जिलको सबै काम गर्न पाउनु अधिकार सम्झेर मक्ख थिए मिली। एक दिन कामको व्यस्तताले मन्जिलका लागि नास्ता बनाउन भ्याइन मिलीले। अफिसबाट फर्केको मन्जिल केही थकित देखिन्थ्यो। नास्ताका लागि भान्सामा गयो। नास्ता तयार बनाउने तर्खरमा थिए मिली। दिनभरि घरमा थेचिएर बस्दा पनि नास्ता बनाउन सक्दिनस्? जम्मा गरेको सामानको सदुपयोग गर्न नजान्ने यस्ती स्वास्नी के स्वास्नी? समयमा नास्ता खाना खुवाउन सकिनस् भने तेरो मलाई के काम भन्दै मिलीमाथि लात्ती बजार्यो। कपाल लुछ्यो र मुक्का बजार्यो। दारा किट्दै ऊ बाहिर निस्क्यो। मिलीले तुरुन्तै नास्ता तयार गरी। नास्ता खाई ऊ साथीहरूसँग गफ चुट्न निस्क्यो। साँझ पर्यो। मिलीले खाना बनाई। दुवैजनाले खाना खाए। सबै काम सिद्धाई मिलीले सुत्ने कोठामा पस्यो। मन्जिल मिलीलाई हेरेर मुस्कुराइरहेको थियो। मिलीलाई रिस उठ्यो। उसले दिउँसोको घटना बिर्सेकी थिएन। यता आऊ न मिली, माया गरेर पो त मैले तिमीलाई साँच्चै रिसाएर पिट्ने भए त करङ भाँच्चिने गरी पिट्न सकिहाल्थे नि। एक दुई लात्ती पिट्दैमा यस्तो ठुस्स पर्नु हुँदैन क्या? आफूलाई माया गर्ने मान्छे भनेर सम्झ न मलाई। तिमीलाई मैले जति माया कसले गर्छ र? के नै भनेन र मन्जिलले। मिली मक्ख परी। उसको रिस एकाएक हरायो। दिनभरि काम गरेर आएको लोग्नेलाई नास्ता तयार नगर्नु मेरै गल्ती थियो। बारीको काम त भोलि गरे पनि हुन्थ्यो नि। धन्न उसले दुई चार लात मात्र हान्यो। हातखुट्टा भाँचेकै भए पनि सहनु पर्थ्यो नि। यस्तै यस्तै सोचेर चित्त बुझाइ उसले। मन्जिल मिलीलाई फकाउन सिपालु थियो। केही बेरमै मक्ख परेकी मिली मन्जिलको काखमा लुटपुटिन थालेकी थिए। पल्लो घरकी कालीले लुङ्गी चोली किनेछ, मन्जिलको कपाल मुसार्दै भनी। तल्लो घरको कान्छीले पनि नयाँ धोती लाएर देखाउन आएकी थिइन्। हिजो मात्र कान्छाले ल्याइदिएको रे। मन्जिलले मिलीको मुखमा हेरिरहेको थियो। उसलाई लाज लाग्यो। आज त साहस गरेरै भए पनि कपडाको फरमाइस गर्ने पक्षमा थिइन्। बिहे गरेदेखि नयाँ कपडा फेरेकी छैन मैले। गुन्यु चोलो पनि फाटिसक्यो। नयाँ कपडा ल्याउनु पर्ने थियो। मुख फोरी उसले, तिमीलाई पहिलेको जस्तो लुङ्गी चोली सुहाउँदैन काली, र कान्छी जस्तो हो र तिमी? कुर्ता सुरुवाल ल्याइदिन्छु हुन्न र? मलाई लाज लाग्छ। कहिले ल्याउने हो? सबैले गिज्याउने पो हुन् कि? कसले गिज्याउने? तिमी त मेरी श्रीमती पो त। बरु केही दिन पर्ख, कुर्ता सुरुवाल ल्याइदिन्छु, हुँदैन र? भइहाल्छ नि, किन नहुनु? खुसी भई नयाँ मोडलका नयाँ कपडा लगाउन पाउने आशामा। कुर्ता सुरुवाल लगाउने रहर उसलाई पहिले पनि थियो, भन्न मात्र नसकेर पो त। खुसी भएर सुतेकी मिली सपनामा कुर्ता सुरुवाल लगाएको देखी। खुबै सुहाएको थियो उसलाई। बिहान मन्जिलको आवाज सँगसँगै ऊ बिउजी। आफ्ना भुइँका बिस्तारा उठाएर मन्जिलको खाटको छेउमा राखी। मन्जिलको बिस्तारा खाटमा हुन्थ्यो भने उसको भुइँमा। भोलिपल्ट अफिसबाट फर्कँदा हातमा प्लास्टिकको झोला लिएर आयो मन्जिल। झोला देखेर भित्रभित्रै खुसी भए मिली। यसपटक भने नयाँ कपडा लगाउन पाउने कुरामा ढुक्क भई ऊ। मेरा लागि कपडा ल्याउनु भयो? होइन, मेरा लागि। ठट्टा नगर्नुहोस् न, हिजो साँझ मात्र मेरा लागि कपडा ल्याउँछु भन्नुभएको होइन? तिम्रा लागि यहाँ राम्रो कपडा नै पाइँदैन। हतारमा किनेका कपडा राम्रा पनि त हुँदैनन्। मेरा सबै कपडा सस्ता खाले हुन्। तिम्रा लागि अलिक मूल्यवान कपडा ल्याउँछु, हुँदैन र मिली? उसले फेरि पत्याई। आफूलाई निकै ठूलो मान्छे भएको महसुस गरी। श्रीमानका कपडा पाइने ठाउँमा कुर्ता सुरुवाल नपाएको सुन्दा दङ्ग परी।
राम्रा कपडा किन्न ठूलै पसलमा जानुपर्ने सोचाइ राख्दै गदगद भई ऊ। दिन, हप्ता, महिना हुँदै वर्ष गयो। काली र कान्छीका फेरि कपडा आए, उसका आएनन्। मन्जिलसँग धेरै पटक फरमाइस गरे। फकाउन सिपालु मन्जिलले अनेक बहाना बनाउँदै भुलायो उसलाई। कहिले कपडा मिलेन भन्थ्यो, कहिले तिमीलाई सुहाउने रङ मिलेन भन्थ्यो, कहिले हतार भयो भन्थ्यो। वर्षौंसम्म माइतीबाट ल्याएका दुई चार जोरको न्युचोलीले दिन कटाएकी थिए। उसको धैर्यको बाँध भने टुटेको थिएन। मन्जिलको बनावटी मायाले पागल थिए। कपडा नदिएर के भयो त, माया गरेकै छ, खाना खान पाएकै छु, घरको चुलो चौकामा मेरै हात छ, कहिलेकाहीँ श्रीमानसँग खेतबारीमा सँगै जान पाएकै छु, सानोतिनो झगडा त कसको हुँदैन र। मेरो सुखका लागि उसले घर छाडेर आएको छ। जागिरे श्रीमान पाउनु पनि त मेरो पूर्वजन्मको कमाइ हो, चित्त बुझाउँथ्यो। मलाई हजुरसँग सहर घुम्न जान मन छ, काली घुमेर आइछ सहरबाट। ए हो र, म पनि लैजाउँला नि, सँगै डुलाउँला, कपडा किनौला, हुँदैन र? ऊ फेरि मक्ख परी। त्यही दिनको प्रतीक्षा गरिरहे ऊ। एक दिन मन्जिलले घरमा एउटा केटी लिएर आयो। त्यो पनि सिन्दुरपति लगाएर दुलैको भेषमा। मिलीलाई सही नसक्नुभयो, भक्कानो छोडेर रोयो। मन्जिलले फेरि सम्झायो, हेर न मिली, उसलाई मैले ल्याएकै होइन, ऊ त आफै आएकी पो त। मेरी श्रीमती त तिमी नै हौ, घरको चुलो चौको सबै तिम्रो हो। तिमीले गर्दै आएका सबै घरका काममा तिम्रै अधिकार हुनेछ। तिमी त मेरी बाजा बजारे ल्याएकी श्रीमती, तिम्रो कुनै अधिकार खोस्न पाउँदिन उसले। तिमी सुत्ने बिस्तारा समेत तिम्रै हुनेछ। मेरो खाटको तल ओछ्यान लगाएर सुत्ने श्रीमती पनि तिमी नै हौ। तिमीलाई आज मैले गुन्यु चोलो ल्याएको छु, कुर्ता सुरुवाल किन्न म तिमीलाई साथमै लिएर सहरमा जाउँला। सहर घुम्न जाने हाम्रो सल्लाह पनि त थियो नि, होइन र? हेर न, म तिमीलाई कति माया गर्छु। तिमी त मेरो मुटुको टुक्रा हौ, तिमी बिना घर पनि कहाँ चल्छ र? मिली फेरि मक्ख परी। मन्जिलले बेकुब बनाएको उसलाई पत्तै थिएन। घरको सारा काम धन्दा सकेर दुवैजनालाई खाना खान दिए। खाना खाएर उनीहरू कोठामा गए। मिली भाँडा बोकेर जुठेल्नतिर। काम सकेर ऊ सुत्न गई। उनीहरू दुवैजना गफ गर्दै हाँसिरहेका थिए। मिली मन्जिलको छेउैमा बसे। मन्जिलले दुवै श्रीमतीलाई सम्झाउँदै भन्यो, तिमीहरू मिलेर बस्नुपर्छ। मेरो गृहलक्ष्मी भनेको मिली नै हो। मिलीको अधिकार खोस्न कसैले सक्दैन। आजसम्म गर्दै आएका सबै काम उनकै हुन्। मेरा लागि गर्नुपर्ने सारा काम मिलीले नै गर्नुपर्छ, किनकि म मिलीलाई साह्रै माया गर्छु। सानो, तिमीले मिलीका यी अधिकार खोस्न पाउँदिनौ नि। तिमी भान्सा कोठामा पसेर जान्ने मान्छे बन्नु पर्दैन। खाना मलाई मिलीले नै पकाएको मिठो लाग्छ। खेतबारीमा तरकारी पनि उसले नै लगाएको फल्छ। मेरो कपडा सफा पारेर मिलीले नै धुन जानेकी छिन्। भान्सा कोठा गोठ मिलीले जस्तो कसैले सफा गर्न सक्दैन। भाँडा पनि मिलीले नै राम्ररी माझ्छिन्। सानोले माझेकोमा जुठो पनि रहन सक्छ। घाँस पनि रोजीरोटी काट्न उनैले जानेकी छिन्। मैले यी सारा काम मिलीबाट भएको देख्न चाहन्छु, किनकि म मिलीको आत्मा रोएको हेर्न सक्दिनँ। म मिलीलाई असाध्यै माया गर्छु। उनी मेरी दुःख सुखकी साथी पनि हुन्। ऊ एकछिन रोकियो। म सानुलाई मात्र एउटा काम दिन्छु। मिली र सानु दुवैले पुलुक्क लोग्नेको मुखमा हेरे। उसले भन्दै गयो, बच्चा जन्माउने काम सानुको। यो काम साह्रै गाह्रो छ। यो दुःख मिलीलाई दिन चाहन्न। मिलीलाई दुःख दिए भने मलाई पाप लाग्छ। बच्चा जन्माउन मलाई पनि त रहर। बिचैमा रोकी मिली। होइन होइन मिली, बच्चा सानुले जन्माउने मात्र हो। उसले जन्माएको बच्चा तिम्रै हो। रेखदेख र पालन पोषण गर्ने जिम्मा तिम्रै हुनेछ। मिली पुनः एकपटक दङ्ग परे। आफूले केही दुःख नगरी अर्काको बच्चा मेरो हुने भयो। मन्जिलले कति धेरै माया गर्दो रहेछ। मैले उसको चित्त दुखाएँ। सौता आएर के भयो त? मेरा सबै अधिकार मसँग सुरक्षित छन्। बिस्तारा पनि मेरो मेरै भयो। मन्जिलको खाटमुनि सानो कता सुत्ने होली? घरको सबै काम गर्ने जिम्मा पनि मेरै हुने भयो। सानोले के गर्ने होली? गहिरो सोचाइमा थियो। मन्जिलको माया बिर्सनु हुँदैन। मैले कुर्ता सुरुवाल पनि ल्याइदिन्छु भनेकै छन्। म त साह्रै भाग्यमानी रहेछु। धन्न विधाता, सौता आएर पनि श्रीमानले मेरो अधिकार खोसिदिएनन्। ऊ मक्ख पर्दै आफ्नो बिस्तारामा पुर्लुङ्ग पल्टी। एकछिनमै भुसुक्क निदाई। सानो र मन्जिल सुहाग रातको तयारी गर्दै थिए। कथा अधिकारपछि अब लाग्छौं अर्को कथातर्फ। कथाको शीर्षक छ सती साल। नारी शब्द आफैमा संवेदनशील हुन्छ। नारी हुनुको पीडा यथार्थमा बेग्लै छ। न त हाँसेर जित्न सक्ने, न त जितेरै हाँस्न सक्ने। अनेक व्यवस्था र बाध्यतासँग लड्दै अगाडि बढ्नुपर्छ नारीलाई। एक थोक पाउने आशामा सयौं थोक गुमाउनु पर्ने प्रकृतिको उपहार नारी समाजमा उपेक्षित र अपहेलित हुन्छ। कोमलता, भावुकता, संवेदनशीलता र लज्जालुपन नारीमा हुनै पर्ने रे। धर्मपत्नी, कुशल गृहिणी र सफल मातृत्वमा सीमित रहनुपर्छ नारीहरूलाई। आफ्नो घरलाई घर भन्ने अधिकार छैन। सम्पूर्ण इच्छा र चाहनाहरू कुल्चेर बाँच्नुपर्ने कठोर नियम यो समाजले बनाएको छ। विवेक प्रयोग गर्ने अनुमति छैन सबै नारीलाई।
सामाजिक विकृति र विसङ्गतिलाई बदल्नुपर्छ। नारीमाथि गरिने अनावश्यक शङ्का र आरोपहरू तोड्नुपर्छ। आफ्ना योग्यता र क्षमताले नारी पनि सही निर्णय लिन सक्छन् भन्ने मान्यतामा अडिग म बच्चादेखि नै दृढ संकल्पित थिएँ। कम बोल्ने, बढी आश नगर्ने र आँटेको काम पूरा गरी छाड्ने मेरो स्वभाव थियो। बाबु बिना हुर्केकी म एक्लै सन्तान थिएँ। आमाको मात्र मायामा बाँचेकी मलाई मायाको साँचो अर्थ र परिभाषा थाहा थिएन। कसलाई कति माया गर्नुपर्छ भन्ने कुरा अनभिज्ञ थिएँ। जेनतेन एसएलसी पास गरे। उच्च शिक्षा पढ्ने रहर अधुरै थियो। बिहेको चर्चा चलाउन थाले गाउँलेहरू। आमा दोधारमा हुनुहुन्थ्यो। मलाई पटक्कै मन थिएन। यौवना भएर पनि वैशालु चञ्चलताले छुँदै छोएको थिएन। आमालाई बाहेक अरूलाई माया गर्न जान्दैनथे म। आमाको खुसीका लागि बिहे गर्नै पर्ने भयो। सौभाग्य नै मान्नुपर्छ मेरो बिहेलाई। नेपालगञ्जको एक सभ्य र शिक्षित परिवारमा पुगेकी थिएँ। मौसम मेरो जीवनमा बहार बनेर आइपुगे, जुन कल्पना मैले कहिल्यै गरेकी थिइनँ। मैले सोच्न नसकेका अनगिन्ती रमाइला क्षण र अवसरहरू पाएँ। उनी मलाई निकै माया गर्थे। मायाको अर्थ र परिभाषा मलाई मौसमले नै सिकाए। उनको माया जीवनभरका लागि अजम्बरी छाप बनेर टाँसियो, मौलायो र झाँगियो पनि। मौसम जस्तो सुसंस्कृत र अधिकृत लोग्ने पाउनु मेरो सौभाग्य नै थियो। म भित्रको कुण्ठा हटाएर माया प्रस्फुटन गराउने पहिलो व्यक्ति नै मौसम थिए। मौसमको सहयोगमा आफ्नो अध्ययन पनि अगाडि बढाएँ। निमावि स्तरको स्थायी शिक्षिका भइसकेकी थिएँ। दुवैजना जागिरे थियौं। एकले अर्कोलाई गर्ने विश्वास नै हाम्रो मायाको पहिलो आधार थियो। समाजका लागि हामी उदाहरणीय भइसकेका थियौं। जिस्काउँथे मौसम कहिलेकाहीँ, सानो मैले फेरि बिहे गरेँ भने नि हजुर यो सब गर्नुहुन्न। कल्पना गर त, त्यो वास्तविकता भयो भने। घरमा ल्याए पनि विश्वास गर्न सक्दिन। मलाई हजुरमाथि ठूलो विश्वास र भरोसा छ। बेला बेलामा हुन्थे यस्ता कुराहरू हाम्रा। हाम्रो दिनचर्या राम्रोसँग बितिरहेको थियो। सुखी र खुसी थियौं हामी। हाम्रो कमाइबाट चिटिक्क परेको घर पनि बनायौं। दुई सन्तान जन्मिए, छोरा र छोरीका रूपमा। अपुग भन्ने केही थिएन। सन्तुष्टि नै सबै थोक थियो हाम्रा लागि। मौसमको सरुवा भयो, पूर्व जानुपर्ने भयो उनलाई। हामी चिन्तित बन्यौं। एकछिन छुट्टिँदा आत्तिने हामी टाढा बस्नुपर्ने बाध्यता सम्झेर अतालियौं। मौसमसँगै दुईजना कर्मचारीको पनि सरुवा भएछ। जानै पर्ने भयो कार्यक्षेत्रमा। मौसमलाई झापासम्म पुर्याएर घर फर्किएँ म। मेरा जिम्मेवारी थपिएका थिए। छोराछोरीको हेरचाह र जागिरमै व्यस्त थिए। फोन आदान प्रदान भइरहेको थियो। समय समयमा मौसम भेटघाटका लागि घर आइरहन्थे। मसँग बच्चाहरू थिए, मन बहलाउने। मौसम भने झापामा एक्लै, केवल एक्लै। घर आएको समयमा अतासिएका आँसुका थोपा चुहाउँथे बच्चाले जस्तै गरेर। मौसमको अनुपस्थितिमा अन्जुलीभरि प्यार, आँखाभरि तस्बिर र मुटुभरि पवित्र माया साँचेर बस्न सिकिसकेकी थिएँ। बच्चाहरूको स्कुल थियो। घर व्यवहार, स्कुल र बच्चाहरूको जिम्मेवारीले म झापा जान पाएकी थिइनँ। घरको कामले दिन बितेको पत्तै हुँदैनथ्यो। मौसमको सरुवा मिलाउन सकिएको थिएन। आफू हार खाइसकेको बताउँथे उनी पटक पटक। भेट हुँदा कर्तव्य र जिम्मेवारीको बोध गराउँथे मौसमलाई। जागिर गर्नु हाम्रो बाध्यता थियो। बर्खे बिदा भएको थियो। छुट्टी बिताउन झापा जाने इच्छा जाग्यो। लामो समयदेखि मौसमसँग भेटघाट भएको थिएन। छोराछोरी माउली जान जिद्दी गरिरहेका थिए। छोराछोरीलाई आमासँग बुटोल छोडेर बिना सूचना झापा पुगे म। मौसमको बस्ने बन्दोबस्त मैले नै गरिदिएकी थिएँ। कोठामा पुग्न मलाई कुनै समस्या थिएन। मौसमजी हुनुहुन्छ? घरबेटीसँगको सामान्य औपचारिकतापछि सोधेकी थिएँ मैले। केही कौतूहलता, केही त्रास र अलि बढी सम्वेक मिसाउँदै उनले भने, मौसम सरले कोठा सरेको बताउनु भएको छैन? अह, छैन। कहाँ बस्नुहुन्छ? ऊ त्यो घरको माथिल्लो तलामा। तर मौसम सरले अरू केही भन्न खोज्दै थिए घरबेटी। म जान्छु ल, भोलि भेटौँला भन्दै मौसमको कोठातर्फ हान्निए। दिउँसोको 3:30 भएको थियो। मौसमको अफिस सकिएको थिएन। फोन लगाए, सरू तिमी पनि झापा? फोनमा निस्किएको नम्बर र आवाज सुनेर झस्किए उनी। हो, म आइसकेकी छु झापामा। सरू तिमी के भन्न खोज्दै थिए? बिचैमा कुरा काट्दै भने, छिट्टै कोठामा आउनु है। मैले फोन राखिदिएँ र कोठातिर लागेँ, जुन मलाई पुराना घरबेटीले बताइदिएका थिए। नास्ताको समेत बेलबिस्तार लगाउने मौसमले कोठा सारेको नसुनाएकोमा कता कता रिस पनि उठ्यो, कौतूहलता पनि जाग्यो। अपरझट सरे होलान् भन्ने सोचेर अगाडि बढे। घरको बरन्डामा एउटा 25-30 वर्षकी युवती सानो बच्चालाई खेलाएर बसेकी रहेछिन्। उनलाई सोधे, मौसमजीको कोठा यही हो बहिनी? जवाब दिनुभन्दा एकोहोरो हेरिरहन्। गुलाबी र गोरो वर्ण कलकलाउँदो अनुहारमा कालो बादल मडारिन थाल्यो। सन्तासको नजरले हेर्दै डर र धकमान्दै भनिन्, हो मौसम सर यही घरमा बस्नुहुन्छ। बस्नुहोस् न दिदी, अब आइपुग्ने बेला भयो। बहिनीको घर यही हो? उनले सुनिनन् वा सुनेर पनि बोलिनन्। जवाफ आएन। कम बोल्ने परिछन् भन्ने सम्झेर कुर्सी तानेर बसे। मायालु बच्चा बामे सर्दै थियो। बच्चाप्रति अथाह माया जागेर आयो। काखमा लिए आफ्नै सन्तान जस्तै। गेटमा मौसम देखिए। उनलाई देख्न बित्तिकै ती युवती कोठाभित्र पसिन्। मौसमको अनुहार हँसिलो थिएन। जुन अनुहारको कल्पना गरेर बसेकी थिएँ ठिक त्यसको विपरीत।
उनलाई ठूलो समस्या परे जस्तो थियो। आँखामा डर, मनमा त्रास प्रष्ट झल्किन्थ्यो। एकाएक मेरो खुट्टा समाउन पुग्यो उनी। आँखाबाट अविरल आँसु बगिरहेको थियो। उनका आँसु देखेर मेरा आँखा रसाए। सायद ठूलै सङ्कट परेको हुनुपर्छ। सरू, मलाई माफ गर। तिम्रो अनुपस्थितिमा तिमीमाथि ठूलो विश्वासघात गरेको छु। एउटा गल्ती छोप्न हजार गल्ती गरिसकेको छु। यो सबै बताउने साहस ममा थिएन, त्यसैले म तिमीलाई नै माया गर्छु, केवल तिमीलाई नै। मैले मौसमले भन्न चाहेको कुरा बुझिहाले। ती युवती मौसमकी पत्नी रहेछिन्, बच्चा उनकै रहेछ। मौसमसँग कुनै गुनासो गरिन। उनले पटकौं पटक माफी मागे। न त मैले उनलाई केही सोधे, न उनले सोधेको जवाफ नै दिए। रात पर्यो। कोठाभित्र ब्याग राखे। उनैले खाना बनाइन्। म मायालु बच्चा हेरेर बसिरहेँ। खाना खाने समय भयो। खाना खान अनुरोध गरिन्। थालमा राखिएको खाना न तिनीहरूले खान सके न मैले नै। सानो अवध बालक सबैका थालबाट भातका सिता उठाउँदै थियो। खुबै प्रसन्न थियो, आफू खुसी सबैको भातमा रमाउन पाएर। अबोध बालकले मात्र मेरो उपस्थितिलाई सहर्ष स्वीकारे जस्तो लाग्यो मलाई। त्यो रात बच्चा बाहेक कसैका आँखामा निन्द्रा परेन। भोलिपल्ट बिहानै घर फर्किने तयारी गरे। मलाई रोक्न खोज्दै थिए उनीहरू। कसैको वास्ता गरिन मैले। बस पार्कसम्म आएर मौसम फर्किए। राम्रोसँग बस ल, मौसमको हेरविचार गर्ने तिमी रहेछौ क्यारे, बच्चाको ख्याल राख्नु भन्दै हिँडेकी थिएँ त्यहाँबाट। कसैसँग गुनासो गर्न मन लागेन। माइतीमा पनि पटक्कै मन अडिएन। मौसम भ्रमण गएको झोटो कुरा सुनाएर बच्चालाई लिए घर फर्किए। मेरो धैर्यताको बाँध टुटेको आमाले थाहा नपाउन् भनेर नै मैले त्यसो गरेकी थिएँ। बाबुको बारेमा बच्चाहरूलाई पनि सकारात्मक जवाफ नै दिए। उनीहरूले बाबुलाई घृणा नगरून् भन्ने चाहन्थे। चिन्तालाई दबाएर बच्चाको सामु हँसिलो बन्थे सधैँ। मौसम घरमा आए तर बाहर आएन। मौसमको विश्वासघात सगरमाथा बनेर ठडिएको थियो। सधैँ जस्तो बच्चासँगै खाना खुवाएर खाए, एक शब्द नबोली। बच्चाहरू पढ्न लागे। मौसम भने मसँगै बेडरुमतिर। परिबन्धमा परेर बिहे गरेको र म प्रतिको माया नघटेको स्पष्टीकरण दिए धेरै पटक। कठोर भइसकेको मेरो मन पटक्कै पग्लिएन। मौसम एक हप्ता घरमा बसे। मैले उनलाई न माया गरे न घृणा नै, न चाह गरे न वितृष्णा नै। मौसम मलिन अनुहार लिएर फर्किए। म आफ्नो मनलाई सम्हाल्न सकिरहेकी थिइनँ। हाम्रो असमझदारीमा बच्चाहरूले मलाई नै दोषी ठाने। ती अन्जानलाई के थाहा भाग्य खोसिएको। मौसमलाई दिने मायामा कुनै कमी गरे जस्तो लाग्दैन थियो। उनको सुख दुःखको साथी आफूलाई नै ठान्थे म। कहिले अनावश्यक दुःख दिए जस्तो लाग्दैन थियो। हाम्रो बीचमा असमझदारी भएको हेक्का थिएन मलाई। यतिका वर्षसम्म किन परिवर्तन देखिएनन् उनी? कसरी ढाँटेर बस्न सके? पहिले नै बताएको भए पनि त हुन्थ्यो। मलाई गर्ने मायामा कुनै कमीको महसुस हुन दिएनन्। डर, त्रास र धक केही त देखिनु पर्थ्यो, तर कहिल्यै देखिएन। सायद मैले त्यतापट्टि वास्तै गरिनँ कि। दिनहरू बित्दै थिए। पटक पटक मौसम घरमा आए। बच्चाहरूले पहिले जस्तै विभिन्न फरमाइसहरू गर्थे। हरेक फरमाइसहरू पूरा हुन्थे उनीहरूका। म आवश्यकताभन्दा बढी बोल्दिनथे। एक्लै छँदा मौसमप्रति माया जागेर आउँथ्यो। अगाडि पर्नासाथ सबै चकनाचुर हुन्थ्यो धोका सम्झेर। बच्चा र आफ्ना लागि जागिर गर्नु मेरो बाध्यता थियो। बच्चा र जागिरमा जुटिरहे म। धेरै दिन भएको थियो मौसम घर नआएको। अब त उनले माया मारिसकेछन् भन्ने लाग्यो। फोन नआएको पनि धेरै भइसकेको थियो। बच्चाहरूलाई पटक पटक फोन गर्ने गर्थे उनी। मामु बाबासँग कुरा गरिसिन्न, बाबाले फोन गर्न भनिसिया छ, फोन गरिसियो है भन्थे बच्चाहरू। म अमुक भइदिन्थे। बच्चाहरूको परीक्षा चल्दै थियो। अरू बेला भन्दा अलि छिटो घर आउँथे उनीहरू। एक दिन म स्कुलबाट फर्कँदा बगैँचामा खेल्दै थिए। मलाई देखेर दौड्दै आए दुवैजना। मामु एउटा अन्टी घरमा आइसिया थियो, मामुलाई दिनु ल भनेर गइसियो भन्दै चिठी हातमा थमाइदिए। कोठाभित्र पसेर चिठी पढ्न थाले। दिदी, कुन शब्दले सम्बोधन गरौँ? आकाशको उच्चता, समुद्रको गहिराई, फूलको सुगन्ध, फलको स्वाद र गंगाजलभन्दा पवित्र रहेछ हजुरको हृदय। लाखौं प्रयत्न गर्दा पनि मौसमलाई आफ्नो बनाउन सकिन मैले। हजुरको मनमा मौसमप्रतिको विश्वासघात र घृणाको भावना मेटाउनु मेरो कर्तव्य सम्झेकी छु। मरेपछि मेरो आत्मालाई शान्ति मिलोस् भनेर नै वास्तविकता खोल्न चाहेकी छु पत्रको माध्यमबाट। आशा छ कर्तव्यशील, असल गृहिणी, ममतामयी र असल श्रीमती भएकीले हजुरले आफ्नो र मेरो सिन्दुरको रक्षाका लागि मौसमलाई माया गर्नुहुनेछ। मौसम र म एउटै अफिसमा काम गर्थ्यौं। उसलाई मैले खुबै मन पराउँथे। मौसमको बिहे तपाईसँग भयो। उनले मलाई कहिले कुदृष्टिले हेरेनन्। मलाई ईर्ष्या लाग्थ्यो। मैले नै हाम्रो सरुवाको मेसो मिलाएकी थिएँ। मौसमलाई आफ्नो बनाउनमा नै तल्लीन थिएँ म।
कैयौं प्रयासहरू असफल भएका थिए। मेरो मायाको वास्ता गर्दैनथे उनी। मेरो चञ्चलता र यौवनमा डुबाउने इच्छा अधुरै थियो। एक दिन मैले उनलाई कफीमा औषधि मिलाएर खुवाएँ। परिबन्धमा पारी आफ्नै कोठामा राखेँ। लामो समयदेखिको मेरो चाहना पूरा भयो त्यो दिन। उनले बाध्य भएर स्वीकार्नु पर्यो मलाई। त्यसैको उपज स्वरूप छोरा जन्मियो। बच्चाकी आमा भए तर सच्चा श्रीमती बन्न सकिन। न त सुख दुःखको साथी, न त अर्धाङ्गिनी नै। मौसमको मन र मुटुमा हजुरको माया र तस्बिर मात्र रहेछ। मेरा लागि खाली ठाउँ कतै पाउन सकिन। मेरा लागि खाली ठाउँ कतै पाउन सकिन। लाखौं प्रयत्न गरे, असफलता आइलाग्यो। सबै माया सरूलाई दिइसकेको छु, तिमीलाई के दिउँ? मसँग केही बाँकी छैन भन्छन् उनी। तपाईँको सौता भएर आए विषालु काँडा बनेर। मौसम हरक्षण तपाईँकै सम्झनामा व्याकुल छन्। पहिलेभन्दा शारीरिक रूपमा पनि कमजोर देखिन थालेका छन्। यसपटक उनको सरुवा भइसकेको छ नेपालगञ्जमा नै। उनी घर एक्लै आउनेछन्, पहिले जस्तै निष्कलङ्कित चोखो माया लिएर। सिन्दुरको रक्षा गर्नुहोला, घृणा नगरेर। अब म यसभन्दा बढी पाप बोक्न चाहन्न। तगारो बनेर अब तपाईँ सामु उभिने छैन। धेरै सोचेर नै यो निर्णय लिएकी हुँ। म मौसम बिना बाँच्न सकुला, उनी तपाईँ बिना बाँच्न सक्दैनन्। हजुरको मौसम हजुरलाई नै जिम्मा लगाएर दुवैको नजरबाट धेरै टाढा जाँदैछु। पापको प्रायश्चित गरी पुनः सुखी जीवनको कामना गर्नेछु। मलाई विश्वास छ मौसमलाई विश्वासघाती भनेर घृणा गर्नुहुने छैन। सारा अतीतलाई दुस्वप्न सम्झेर बिर्सिदिनुहोला। उही जुनु। चिठी पढे, काल्पनिक जस्तो लाग्यो। परिबन्धमै परेको भए मौसमले किन भनेनन्? सौताको पीरभन्दा विश्वासघात गाढा भएर आयो। आफ्नै भाग्यलाई धिक्कार्न मन लाग्यो। मेरो मन झन्झन कठोर बन्दै गयो। झनै दृढ र निरङ्कुश बन्यो मेरो भावना। मौसम र उनकी श्रीमतीलाई कुनै चलचित्रमा जस्तो क्षमा दिन सकिनँ मैले। मेरो नारी हृदय पग्लिएन, पत्थर भएर ठडिरह्यो जन्मौ जन्मान्तरका लागि। कार्यक्रम रंग मधुरसमा हामीले कथाकार सुमित्रा न्यौपानेको आँखा र आँखाहरु वाचन पूरा गरेका छौं। तपाई पनि आख्यानमा कलम चलाउनुहुन्छ या त अन्य रचनाहरू छन् भने पनि हामीलाई प्रेषित गरिदिनुहोला। हामी तपाईका रचनाको प्रतीक्षामा छौं। यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा तपाईलाई धन्यवाद। तपाईको निदरीले मिठो सपनीको चमन गरोस्। नमस्कार।